लु मिठो भजन ल्याएर मेरो छोरी तपाईँहरूको समक्ष आइपुगेको छ। लु गाइदिनुहोस्।
श्री कृष्णको भिन्दारे मुरारे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्दारे मुरारे नाथ नारायण वासुदेवा। आई घर बाई बाई।
ए यति नै हो? सुन्नुभयो होला नि छोरीको गीत, यस्तो राम्रो पो गाउँछ है छोरीले त, यस्तो राम्रो गाउँछ। उसलाई चाहिँ एकदम भगवान्हरू होइन, टिभीमा हेर्नु पऱ्यो भने चाहिँ उसले खालि भगवान्को मात्रै हेर्छ, भगवान्को टिभीमा आएको छैन भने चाहिँ पुरा रुन्छ, पुरै एकदमै हो।
ए म के गर्दैछु? यसरी गर्छु कि यस्तो गर्छु।
अन्त हाम्रो घरमा चाहिँ फ्री च्यानल लगाएको छ नि त हो। अन्त त्यो फ्री च्यानलमा चाहिँ के भन्छ कति त्यस्तै 9, 9:30सम्म मात्रै आउँछ होला भगवान्को होइन, हनुमानहरूको लास्ट रहेछ हनुमानको, त्यहाँदेखि चाहिँ महाराणा प्रतापको आउँदो रहेछ। अन्त यहाँबाट कोही बेला ढिलो हुन्छ माथि जानु होइन, सुत्नु। अब उसले चाहिँ फेरि एक्लै गएर बस्दैन नि त, उसँग चाहिँ अब जानै पर्छ, नभए भने उसले पर्खिबस्छ। अन्त छोरी एकैछिन ल, त्यहाँदेखि जाँदाखेरि चाहिँ नि सकिसकेको हुन्छ अब त्यो प्रोग्रामहरू होइन, रुन्छ त्यहाँदेखि भगवान्को आएन भनेर।
जनगण
त्यहाँदेखि लास्ट उपाय छ एउटा आस्था च्यानल भन्ने हुँदो रहेछ नि, त्यसमा अब पुरै भगवान्को पुराणहरू चल्दै गरेको हुँदो रहेछ, एकदम ड्रामाहरू होइन। अन्त त्यो देखाउँदा मात्रै त्यहाँदेखि मात्रै सुत्छ, नभए तै नि भगवान्को चाहिँ आएको छैन भने त लु अब रुखको रुखै गर्छ अब टिभीमा भगवान्को आएन भनेर।
ए
त्यहाँदेखि हेर्छ हेर्छ हेर्छ, उसलाई चाहिँ त्यो मोबाइलहरू जस्तो लाग्दो रहेछ क्या, चार्ज सकिन्छ भनेर। मम्मा लु भयो बन्द गरिदिनुहोस्, ब्याट्री सक्छ भन्छ। कस्तो खुसी भइरहेको छ, कस्तो खुसी भयो।
जनगण
लु लु गाइदिइहाल्नु लु।
जनगण मङ्गलदायक जय भारत भाग्य विधाता पन्जाब सिन्धुको गुजरात दायक उच्च बङ्ग विन्ध्य हिमाचल यमुना बङ्गा उच्चर चरित रङ्ग तब शुभ नामे जागे तब शुभ आशिष मागे गाए तब जय खाता जनगण मङ्गल धायक जय भारत भाग्य विधाता जय हे जय हे जय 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 हे।
ए हेर्नुहोस् एटेन्सनमा डायरी राखेको। वाह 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 वाह। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा निमिराको फ्यामिली भ्लगमा। हेर्नुहोस् न, यो चाहिँ सानोबडे खिड्की छ हो, पर्मानेन्टली बन्द गरेको थियो कि, अनि अहिले चाहिँ काकालाई भनेर चाहिँ यो खोलीमा आएको यसको काठीहरू चाहिँ एकदम शीतल भइरहेछ, एकदमै सिरिर हावा आइरहेछ र लगभग काम पनि सक्दैछ हो, कलरहरू गरिसकेको छ, अलिअलि मात्रै छ। यो चाहिँ स्मिताले यसमा पुरा डस्टहरू थियो कि, अन्त त्योहरू चाहिँ सबै पखालेर चाहिँ राखिरहेको छ, एकदम सफा बनाएर हो। यहाँ त हेर्नु न ऐना फुटिगयो, नानीहरू भएको घर जस्तै हुँदो रहेछ हौ, हेर्नुहोस् न। अनि किचनमा भन्नुपर्दा चाहिँ किचनको काम चाहिँ लगभग सकिएकै छ है। हेर्नुहोस् न, यो कलर गर्नुपर्नेहरू होइन, कलर गर्नुपर्ने, आलमारीहरू धुनुपर्ने, यो सबै धोइसकेको छ हो। यहाँनिर पनि कलरहरू गरिसकेको छ, व्हाइट कलर। यहाँनिर चाहिँ मैले यसलाई राखिदिइरहेको छु। दुईजना हेर्नु न। मेरो काम चाहिँ हिजो चाहिँ हामीले चाहिँ भाँडाकुँडा धुने, किचनभित्रको भाँडाकुँडा धुनेदेखि लिएर होइन, बाहिरको सोकेसभित्रको भित्रको, अनि यो टेबलहरू एकदम स्टिल झुटै माझेर चाहिँ एकदम सफा बनायो। दादाहरू यहाँ बिचरा हत्तु भएर आइपुग्नु भएछ, मामा र दादा। अनि यहाँ हेर्नुहोस् न, यो बट्टामा पुरा डस्टहरू थियो कि, अनि योहरू पनि सबै मैले हिजो नै सफा गरेँ र हेर्नु न सफा देखिरहेको छ। अनि मैले यहाँनिर पनि एउटा विन्डो छ सानोबडे, त्यो पनि खोलिराखेँ। इस योहरू पनि सबै मिलाएर राखिदिइहालेँ हो। यो कलश चाहिँ अलिकति यस्तो भइरहेको छ, यो चाहिँ चन्दन लागेको, त्यो चाहिँ लास्टमा त्यो धुनु बिर्सेछ कि, अन्त निकै अँध्यारो पनि भइहाल्यो हो। निकै अँध्यारो हुँदा चाहिँ आओस् है भनेर चाहिँ त्यहाँदेखि चाहिँ धोएन नि त, अनि आलेसीमा धुँदा हुन्छ। अब चाहिँ म जान्छु बाहिर काम गर्नु। बाहिर चाहिँ के छ भन्दाखेरि चाहिँ झाडु लाउनु होइन, यताउता सबै गर्नु। तपाईँहरूलाई म मेरो फुलहरू पनि देखाउँछु। यहाँ हेर्नुहोस् न, भुइँतिरको फुलहरू चाहिँ मैले सबै यहाँ माथि राखिसकेको छु एकदमै यहाँ। अन्त आज चाहिँ पानी हाल्नुपर्ने पनि भइरहेछ।
फुलहरू पनि एकदमै खुसी भएको जस्तो छ हो, उनीहरूलाई उनीहरूको जग्गामा बस्नु पाएर। यता चाहिँ अलिकति कलर गर्नु छ यो माथितिर, यतापट्टि चाहिँ भएको छैन। अनि भित्र टेबलतिर भएको छैन, त्यो टेबलहरूतिर पनि गर्नुपर्ने हुन्छ। र आधा उधी त काम सक्यो, अब वरिपरि सफा गर्नुपर्ने र घरको खिड्की पुस्ने चाहिँ काम छ। यो चाहिँ हामी बिस्तारै गर्दै जाने, सकिहाल्छ है। तर अब मेन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अलिकति झारहरू पलाइरहेको छ हो, जो चाहिँ मैले अहिले नै गर्नुपर्ने छ। मेरो फुल त एउटा त मरेछ, के भयो भाँची पठायो कि बा। अस्तिसम्म मजाले यस्तो कोपिला लाग्दै थियो, के भयो अचानक यसलाई त? अस्तिसम्म राम्रै थियो, त्यसरी पनि फ्याँकी त हाल्नु भएन होइन। हेर्नुहोस् न मेरो मखमली पनि फुल्दैछ। आफूले रोपेको चिजहरू यसरी फल्दा फुलाउँदा एकदमै यहाँ मन खुसी हुँदो रहेछ क्या। हेर्नु यहाँनिर आमाले के के रोप्छ रोप्छ, घरि दाल रोप्छ, घरि के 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 छरिरहेको छ, एक एकवटा भए पनि त्यो पनि फल्नु पनि फल्छ पो त फेरि, एक एक छापका सरी एक एक छाक भए पनि हुन्छ है खानालाई। मेरो कृष्ण आइरहेछ फेरि, चप्ली खोइ। औ सुन न, तिमी जे पाए ती नहाल, ऊ यहाँ हेर मेरो फुल मरेछ, तिमीले होला चलाएर, हेर त मेरो फुल मरेछ नि। के के हाल्नु हुँदैन ल नानी, कमिला पनि आएछ ल,
यसको यो यसको यो यसको यो अरे।
त्यस्तो हाल्नु हुँदैन ल बाबु ल। आउनुहोस् मसँगै, अब तपाईँहरू पनि जाउँ माथि ल, तपाईँहरूलाई म देखाउँछु माथितिर। अब फुल पो लानुपर्ने छ त हौ माथि, झन्डै बिर्सी गएछु। यहाँ हेर्नुहोस् न के मजाले फुलिरहेको छ। अनि होइन यी भुइँतिर पारिजातहरू छ, यसलाई चाहिँ टेक्नु हुँदैन भन्छ है, पाप लाग्छ भन्छ। अन्त हिँड्ने बेलामा चाहिँ यो बाटो हिँड्नु छ भने चाहिँ हामी चाहिँ हटाउँदै हिँड्छ। यहाँ चाहिँ मलाई अलिकति उयो भइरहेछ, मैले पहिला यहाँनिर चाहिँ डल्लै नै जेरेनियम रोपेको थिएँ कि, यो चाहिँ यहाँ तल राखेको कारणले पानीले बेसी चुटेर चाहिँ लास्टमा के गर्नु अब बितिसकेर अलिक बुद्धि पनि आयो भनौँ है। यहाँ माथि राख्दा पनि बिचरा बाँच्नु सकेन, उनीहरू चाहिँ मऱ्यो त्यो प्लान्टहरू चाहिँ यहाँनिर छ। अनि यहाँ चाहिँ अस्ति मैले गोरगार पारेर पनि सफा पारेको छु, एकदमै मैला भएको थियो यहाँनिर झारहरू पलाएर हो। हेर्नुहोस् न सफा, यहाँ पानी हाल्ने बेला पनि भएछ, हिजो हालिनँ, एक दिन हालिनँ हो, घाम यस्तो लागिरहेको छ, एक दिन नहाल्दा यस्तो भयो। अनि हेर्नुहोस् न मेरो नन्दाले ल्याइदिएको कि, यसले चाहिँ फुल्यो। अनि यहाँनिर एउटा छ, यहाँ एउटा यहाँ, एउटा उहीँ, एउटा त्यहाँ। अनि आज काम चाहिँ यो सयपत्री फुलको यो भित्रभित्र भएको यो झारहरू पनि म चाहिँ डल्लै उखाल्नु पर्यो भन्दैछु। अनि काम स्टार्ट चाहिँ म यहीँ माथिबाट गर्दै गर्दै उता सुँगुर खोरसम्म पुगौँ भनेको, र यति गरिसक्दा चाहिँ अलिकति भए पनि है सकेँ भन्ने हुन्छ होला। आमाले बढार्नु हुँदैछ, नानीको छ हेर्नु नि। यो चाहिँ मुसाले खाइदिएको पटहरू, यो चाहिँ 15वटा जति पट चाहिँ खाइदिएको छ।
ल यो त पर कुखुरा लगाएर घोप्टाउनु पर्छ। अघि कति निक्ल्यो साङले?
मैले घोटप्राएँ त आमा, घोप्राएँ कुखुरालाई। थियो सानसानो साङ्लेहरू पुरा थियो।
खै मौरी
मौरी भित्र जाउँ न, आउनु त। ऊ पनि पछि पछि आइहाल्छ, मजाको यति आउँछ। लु हिँड, के पाकेको छ?
यो पाएको
ओहो छोरी पाकेको छैन त्यो, पाकेको छैन।
खोलेर हेर्नु त, हेर्नु त।
जहिले पनि ऊ चाहिँ
मामा म देखाउँछु।
छोड न छोरी, जहिले पनि ऊ चाहिँ नि ऊ यो भुइँकटर हेर्नु जहिले पनि आउँछ कि। अन्त चाहिँ भन्छ पाक्यो त मामा, पाक्यो त भन्छ। अब यहीँबाट स्टार्ट गर्छु है काम चाहिँ। यहाँ हेर्नुहोस् न भेन्ता मैले मारी पठाएको यो कस्ता के भन्नु है, साह्रो गरम छ हौ साथीहरू, यस्तो डरलाग्दो घाम लाग्दैछ नि, के भन्नु त। माटो त अस्ति नै फेरेको हो, राम्रै छ हो, मल हाल्नु पर्दैन। यो छ हौ मेरो, यो चाहिँ हो मेरो पिङ्क कलरको छ, पिङ्क कलरको पाँचवटा रोप्नु पर्यो, दुईवटा तिनवटा चारवटा पाँचवटा रोप्नु पर्यो। पाँचवटा चाहिँ रोप्नु पर्यो भनेको। यसको चाहिँ चराहरू पनि आइसकेको छ, मैले अस्ति सारेको नि त। नानी पानी फुकाल्यौ, पानी फुकालेको छोड, पाइप नछुनु है, पाइप नछुनु है, पाइप पानी फुक्रिन्छ, पाइप नछुनु है, पानी फुक्रिन्छ है, बुझ्यो?
होइन, बुझ्यो? यहाँ हेर्नुहोस् न, यो छ, यो चाहिँ हो तपाईँको रेड कलरको फुल छ यसले चाहिँ, यो चाहिँ हो पिङ्क कलरको, यो चाहिँ हो रेड कलरको हुने हो। अनि यो पनि छवटा जति नै बनाइराख्नु पऱ्यो भन्दैछु, किनभने फुल्दाखेरि एकदम मजाको देख्दो रहेछ क्या, मलाई मन पऱ्यो पुरा। तिमीले मलाई खै के पकाइदिएको छ? खै दिनु, खाना पकाइदिएको छ अरे उसले मलाई, लु दिनु। कहाँ छ चम्ची? ए त्यो हो चम्ची? ए हुन्छ हुन्छ, खै दिनु न, के खानु अन्त यो चम्चीले चाहिँ? यो खानु? यो के हो? वा मिठो पकाइदिनु भएछ त हौ। के हो यो? मामा हो? खानु भयो मामा। कहाँ झरेछ मामा? ए भुइँमा झारी पठाएछ न। छोरी मिठो भयो ल। वाह वाह, छोरीलाई thank you छोरी। Welcome. लु यहाँ खेल्दै गर्न बाबा, म यहाँनिर अलिकति झाडु खान्छु ल।
खाइसक्यो?
खाइसकेँ। छोरीले मिठो पकाउनु भएछ नि त, मलाई अगाएँ नि अन्त। ल खेल्दै गर्नुहोस् ल। सुन यहाँ हेर, यहाँ हेर, पानी बेसी नखेल्नु ल।
यस्तोको मात्रै गरेको।
हुन्छ हुन्छ, लड्छ यहाँ डिलमा बसिरहेको छौ, हेर्नु नि डिलमा बसिरहेको छ, लड्छ है ल। ध्यान दिएर खेल्नु है, ध्यान दिएर होसियारले बाबा। यतानिर अहिले भर्खर झाडु लगायो हो, किन भन्दाखेरि किन सफा गरेको थिएँ मैले र त्यस्तो मैला त छैन रहेछ हो, अनि झाडु लगाइहालेँ। अब चाहिँ हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् न यो भित्ता अलिकति गोडगाड गर्नु छ हौ। पानी खोल्नु है, भक्कु नखोल्नु पर तल मैला हाल हुन्छ पानी, बुझेको बुझेन?
हेर्नु त मम्मा, मैले के बनाउँदैछु यहाँ?
के बनाउनु हुँदैछ
हेर्नु त मैले,
भन्नु न, भन्नु भन्नु त।
हेर्नु त यहाँ आएर।
एकैछिन है बाबा, म आउँदैछु, एकैछिन है, एकैछिन आएँ ल। खै त के बनाउनु भयो? आमा नानी बाबा त्यसरी माटो नखेलाउ,
हेर्नु उयो बनाएको।
हेर्नु न माटो खेलाउँदो रहेछ ऊ चाहिँ पुरा त्यहाँ। नखेलाउ है, हातेर कालै भएछ। हेर्नुहोस् न बिजी चाहिँ म मात्रै होइन, घरको सबैजना बिजी भइरहेछ, आफ्नो आफ्नो काम चुपचाप लागेर काम गरिरहेछ। साथीहरू आपा चाहिँ निदाइरहनु भएको रहेछ हो एकदम, हेर्नु न फ्यानको हावा लिँदै। प्यारी छोरी पनि सुत्यो। मैले भने नि हाम्रो घरमा सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ। हेर्नुहोस् न उसले चाहिँ व्हाइट कलर गरिदिँदैछ। ए यहाँ हेर्नुहोस् अर्को एकजना चाहिँ यहाँनिर चाहिँ कलर गरिदिनु हुँदैछ हो। अनि आमा चाहिँ पानी बनाउनु जानुभएको छ, अनि पानी बनाएर आएर चाहिँ बारी खन्नु हुने अरे हो। आमाको फेरि आफ्नै बिजी छ त्यहाँ। अन्त म चाहिँ यहाँनिर नानी सुताइहालेँ, आपा पनि भुस निदाइरहनु भएको रहेछ। म चाहिँ अब लान्छु बोरा। बोरा चाहिँ किन भन्दाखेरि म तपाईँहरूलाई बादमा देखाउँछु। बोरा लाने काम परिहाल्यो हो, बोरा लगेर जानुपर्ने रहेछ। यस्तो शीतल हावा चलिरहेको छ नि यहाँनिर। वा काकाले चाहिँ आज पनि काकालाई मिस्त्री लगाइरहेछ। यहाँ खिड्की चाहिँ बनाइदिइसक्नु भएछ काकाले हो। यहाँ हेर्नुहोस् त है, म चाहिँ झार गोडिसकेर सिनिक्क बनाइसकेँ हो। अनि यो चाहिँ पत्ताहरू सबै उठाएको नि त। यहाँनिर हाम्रो निम्बुको पत्ताहरू, यो के के को पत्ताहरू, फामफलको पत्ताहरू सबै झरेको रहेछ कि। अस्ति उठाउनेवाला थिएँ। अनि यहाँ भित्ताको झार चाहिँ अलिक छोटो थियो नि त हो, अन्त साह्रो अल्छी लाग्यो मलाई छोटो झार टिप्नु कि। होस् बरु अलिक पछि अब दसैँ पनि आउनु आँट्यो, त्यतिखेर एकैचोटि गर्छु भनेर त्यतिखेर झारलाई पनि लामो हुनु दियो। आज ठिक्कै के भने गर्नै पऱ्यो, अब पत्ताहरू सबै उठाएर तल मल बनाउनेमा हाल्छु। ओहो तपाईँहरूलाई यो देखाउनु त बिर्सेछु मैले। हेर्नुहोस् न यहाँनिर पिङ्क कलर हो, यहाँ रहेको छ रेड कलरको। यति मात्रै गरेँ, यो गरिसकेको छु। छिटो छिटो उठाइहाल्नु पऱ्यो यो पत्ताहरू चाहिँ।
तल लाँदा लाँदा च्याती जाने हो हार्बर, च्याती नै रहेछ क्या। तपाईँहरूले पहिला सोत्तर सोर्नु भएको हेर्नु न ल, हामी चाहिँ पहिला सानोमा सोत्तर सोर्नु जान्थ्यो कि यसरी बोरा बोकेर, त्यहाँदेखि खाट्नु चाहिँ खुट्टाले भक्कु। फेरि जो जो नयाँ आउनुभएको छ मेरो च्यानलमा लाइक गर्नु नबिर्सिनुहोस् है, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ साथीहरू यो बोरा लगेर तल खनाएर आउँछु है, त्यहाँदेखि खनाइसकेपछि चाहिँ फेरि यहाँनिर गोड्ने काम गर्नुपर्छ। एक बोरा चाहिँ तल पुऱ्याएर पनि आएँ। हेर्नुहोस् न एउटा बोरा यहाँ छ र यो सिँढी पनि बढारेर ऊ तल पुऱ्याएर चाहिँ काम गर्नु पर्यो। हेर्नुहोस् न आमाले करेला काटेर सुकाइरहनु भएको छ छानामा, यस्तो घाम लागिरहेको छ हो। साथीहरू मैले सफा बनाइसकेँ हो सिँढी पनि। ए यो बोरामा भएको फ्याँकेर फेरि ल्याएर बोरा ल्याएर फेरि हेर्नु न हालेको। अब जान्छु तल फ्याँक्नु। ए हेर्नु न उयो फ्याँकेको हो पत्ताहरू। यो बोरा चाहिँ लगेर जानुपर्ने हुन्छ, किन भन्नुहोस् त अझै छ नि त सफा गर्नु, तर माथि पसिना आयो। माथि गोरेको चाहिँ माथि नै त्यो सयपत्री फुलको त्यहाँतिरको त माथि नै राखिदिन्छु। हेर्नुहोस् न यहाँतिर सबै छ, परतिर पुरै मैला हो, गर्नु भ्याएको छुइनँ। यस्तो हुन्छ कि दिनभरिमा बिसाउँदैन पनि, तर पनि यस्तो डरलाग्दो काम हुन्छ, के गर्नु र, सकेको छैन अहिले पनि। झारा बोरा चाहिँ यहीँ होस्, पहिला चाहिँ पानी पिउँछु। हेर्नुहोस् न कलर गरेको खुट्टामा।
खुट्टामा घरिघरि त सुत्नु पनि पर्दैछ नि। अब गर्दिनँ, यो मुनि गर्दिनँ म, मुनि मुनि हाल्दिनँ। दादाले अघि अनि यतानिर तानिदिएको भए नि डल्लै कलर हुन्थ्यो पो त।
तान्नु पर्छ, ताना न घरै आउँछ हौ यो, त्यो हन्डी निकाल्नुपर्छ।
तान्नु भएन दुईजना मिलेर। ऊ
म गएको त।
चिप्लो भयो नि त।
हेर्नु न सार्दैछ, उयो सारिदिइहालेँ मैले हो। उसले चाहिँ हेर यत्रो बल रहेछ लुकाएर राखेको थिएछ। पानी पिइसक्यो, पानी बोकेर गएको म माथि। अहिले उसलाई जिस्काइबस्छ त, अहिले मलाई आफैलाई ढिलो हुन्छ। अब चाहिँ नि साथीहरू यो सयपत्री फुल चाहिँ गोरौँ भनेको हो, यो सयपत्री फुल चाहिँ गोरौँ भन्दैछु, तर पस्नु चाहिँ स्टार्टिङ चाहिँ यताबाट गर्नुपर्छ होला, त्यस्तो त्यस्तो हुँदै माथि पुग्नुपर्छ होला। यहाँ हेर्नुहोस् न, ए यहाँसम्म चाहिँ गोडिसकेँ। अब यहाँदेखि उता छ बिचरा कति शीतल भयो होला नि हावा छिरेर यिनीहरूलाई पनि। अब अलिकति छ फेरि गोड्नु, गोडिसकिहाल्छु है। यहाँ हेर्नुहोस् न केराको गाडी हो। यहाँनिर फुल पनि रहेको रहेछ, यहाँ हेर्नुहोस् न। झार गोड्दा गोड्दा नि साथीहरू लामो लामो निक्लिनु थाल्यो कि। यहाँ हेर्नु न गाईलाई घाँस पनि घाल्दै अझै छ यहाँभित्रतिर हेर्नु न लामो लामो छ कि, हेर्नुहोस् न है। हो सबै यो गाईलाई निकालिदिनु पऱ्यो। यति चाहिँ चिल्लो भयो। अब यो यतादेखि माथिसम्म छ। पानी पर्ला जस्तो भयो, उताबाट पानी पर्दै आएको जस्तो भयो है। उँधोबाट गोड्दा चाहिँ नि साथीहरू यसरी पल्टेको रहेछ कि उतापल्टि, अन्त उताबाट तान्दा चाहिँ पुरा चुटिँदो रहेछ। अब मैले यहाँ माथिबाट गोड्नु पऱ्यो, अनि मात्रै मजाले प्रोक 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 आउने रहेछ। यहाँ हेर्नुहोस् त घाम लागिरहेको छ हो, यहाँनिर परबाट चाहिँ पानी पर्दै आउँदैछ। यस्तो हुन्छ नि त काम गर्दा चाहिँ क्या, काम गर्दा गर्दा पानी परेर चाहिँ यस्तै हुन्छ। अरू बेला पनि कति अब आफू जोसमा कुन धुनमा काम गरिरहेको हुन्छ होइन, यसरी पानी परिदिन्छ। होस् पानी परोस् कि हुरी बतास होस् कि जेसुकै होस्, म चाहिँ नगरी भएको छैन। यो चाहिँ अब अलिकति त छ। साथीहरू हेर्नुहोस् न पानी चाहिँ ऊ पर चाहिँ निकै परिरहेको छ हो। यो चाहिँ धन्न परिदिएन, अलिअलि मात्रै परिदियो। हेर्नुहोस् न घाँस चाहिँ एक खङ्गलो कसेर निक्ल्यो।
हेर्नुहोस् न कस्तो मजाको भयो सफा। यो चाहिँ अस्तिदेखि गर्नु पर्यो गर्नु पर्यो भनेर सोचिरहेको थिएँ र आज काम गर्नु पाएँ, खुसी लाग्यो। काम सकेँ यहाँको चाहिँ, यहाँ माथिको चाहिँ काम सकेँ सिँढीसम्म। अब सिँढीदेखि उता अझै पनि छ। धन्न हेर्नुहोस् न कल चाहिँ यहीँ छ र सुविस्ता छ यहाँतिर फुलमा पानी लाउनु पनि। भरियो मेरो पानी पनि। अब हेर्नुहोस् न फुलमा पानी पनि लगाइसकेँ होइन। अब चाहिँ जान्छु तल वरिपरि सफा गर्नु। यहाँ दाजु पनि ब्रोइलर लिनु आउनु भएको छ। अब चाहिँ यता सफा गर्नु छ होइन, यताबाट डल्लै झाडु लाउनु छ हो। अनि अब तपाईँहरूलाई बिचबिचमा काम गर्दै देखाउँदै होइन, काम गरेको देखाउँदै कामहरू गर्नु पऱ्यो। किन भन्दाखेरि तपाईँहरू वाक्कै हुनुभयो होला नि त मैले काम गरेको देख्दा देख्दा। यहाँ बिचरा ऊ यहाँ सरिरहेको रहेछ। हेर्नुहोस् न हाम्रो घरको नयाँ पेन्टर। कति हो दिदी हाजिरा?
एक कप चिया बनाएर दिनु नि
त्यही हो हाजिरा? ए बिचरा, अहिले बनाइदिन्छु ल चिया ल। हो यस्तो भन्दा पनि हुन्छ।
भाउजूले हाजिरा कति भन्दैछ कि एक कप चिया बनाएर दिनु नि मिठो भनेको नि।
हेर्नु न हो यस्तो छ भन्दा पनि मान्छ। अहिले चाहिँ म दिन्छु ल भने यस्तो छ हाम्रो घरको हो नयाँ एक कप चियामा राखेको। यहाँ हेर्नुहोस् त यत्रो निक्लिन्छ हो, सबै बोरामा हालेर तल मलखानीमै हालिदिन्छु।
साथीहरू मैले चाहिँ हेर्नुहोस् न यहाँनिर अन्त यहाँतिर उतातिर चाहिँ सकेँ र यता देख्दै गरेको चाहिँ म भोलि गर्छु है। के गर्नु अब, अघि पानी पिएर घाममा पानी पिएर अलिक टाउको पनि दुख्न थाल्यो भयो मलाई, यस्तै हो पानी पियो कि टाउको दुख्ने स्टार्ट। ऊ यहाँ चाहिँ हाँस्दै हिँडिरहेको छ मलाई, ऊ चाहिँ भित्रदेखि चाहिँ अहिले चाहिँ बाहिर आइपुगेको छ ऊ। ए यहाँ हाँस्दै लगाइरहेको छ कुनि के हो।
तपाईँलाई हेर्दैछु म। अघि पर जाँदा ऊ पर थिएँ, अहिले फेरि यता आउँदा यतै भेटेँ निकाल्नु। मेरो काम कहिले नसक्ने रहेछ, कुकुरको काम पनि हुँदैन, बस्नु पनि पाउँदैन भनेको यही रहेछ।
यहाँनिर छ हो र बिचरा ढिलो छौ नि त अन्त, म जस्तो स्पिड हुनुपर्छ।
यो कलर त हजुर तपाईँलाई छोडिदिन्छु अहिले म।
अन्त साथीहरू भेट्नेछु तपाईँहरूसँग फेरि पनि।
तर भाउजू यो कलर दामी रहेछ, एक खेपमा लाउँदै उयो डबल कोट गर्नुपर्छ।
साथीहरू भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् है। Bye bye.